भ्रष्टाचार विरोधी अभियानमा यहाँ जम्मा भएका छौँ। सम्पूर्ण साथीहरूलाई यो पानी परिरहेको छ, यसमा छोटो दुई शब्द मात्रै व्यक्त गर्दछु। आदरणीय जनसमुदायहरू, हामी यसरी यो पानी पर्दाखेरि पनि यसरी जमघट हुन सक्नु भनेको हामी भित्र राज्यले हामीहरूले गरेका पीडाहरू, पीडनहरू के कस्तो छ भन्ने कुराले यही जनाउँछ। हाम्रो यो यसरी पानीको प्रवाहलाई पनि हामीले व्यवस्था गरी गरी हामी जम्मा भएका छौँ। उहाँदेखि यहाँसम्म यसरी जम्मा भएका छौँ। यो राज्य विरुद्ध, बेथिति विरुद्धको कुरामा हामी एक हुनु यो अत्यन्त राम्रो कुरा हो। म ट्याक्सी व्यवसायी समितिको तर्फबाट मैले के भन्न गइरहेको छु भने वैशाख 24 गते हामीले आमरण अनसन गऱ्यौँ। व्यवसायको तर्फबाट म पनि बसेँ। त्यसमा धेरै धेरै साथ दिनुभयो हाम्रो डाक्टर निकोलस भुसालजीलाई धन्यवाद। हामीले त्यसमा एउटा मुद्दा पनि उठाएका थियौँ, हाम्रो क्रिकेट खेलाडी सञ्जीव लामिछानेको। आखिरीमा त्यो सुनेर सुनवाई पनि भयो। यसरी नै धेरै कुराहरू हामीले उठाइरहेका छौँ, सुनवाई केही भइरहेछ। तर अहिले सरकारले योभन्दा पृथक तरिकाबाट राज्यले दमन गरिरहेको छ हामीहरूलाई। म व्यवसायको तर्फबाट मात्रै केही कुरा बोल्न गइरहेको छु। ट्याक्सीको व्यवसायमा असाध्यै हामीहरूलाई यातना पनि दिएको छ, ट्राफिक ज्यादती छ। अहिले घरेलु दर्ताको क्रममा 500% बढाइदियो सरकारले। 500% बढाउँदाखेरि हामीले तिर्न कर मात्रै एउटा ट्याक्सीको लगभग हिसाब गर्दाखेरि 1,80,000 पुग्दो रहेछ। यो कुनै जोक छैन, यो कुनै जोक छैन। तपाईँहरू व्यवसायी साथीहरूले पत्याउनुहुन्छ र अन्य व्यवसाय अब आउने व्यवसायी साथीहरूले पनि पत्याउनुहुन्छ। हामीसँग सबै डाटाहरू छ, त्यो सबैको कम्प्युटराइज हुन्छ। अहिले कम्प्युटर प्रिन्ट गरेर एउटा ट्याक्सीले कति कर तिरेको छ भनेर हेर्दाखेरि निस्किन्छ। हामीले राज्यले सुनेन, हामी के गर्ने कसो गर्ने भनेर आन्दोलित हुँदै हामी कलङ्कीबाट चक्रपथ परिक्रमा गर्ने क्रममा हामीले राज्यले नसुनेपछि आधा नाङ्गो भएर देखाएका थियौँ। सरकार अब आधा नाङ्गोले, अब जनसमुदायहरू यो सरकारलाई आधा नाङ्गोले पुग्दैन, अब पुरै नाङ्गो हुनुपर्ने अवस्था छ। किनभने सरकार नाङ्गो भइसकेको छ, सरकार नाङ्गो भइसकेको छ। अलि बुद्धिजीवीहरू साथीहरू सबै विदेशमा हुनुहुन्छ, थोरै हामीहरू यहाँ जम्मा भएका छौँ राष्ट्रप्रेमीहरू। अब थोरै सङ्ख्यामा छ, यो विदेशको जस्तो सबै विदेश जाने भइसक्यो। अब यहाँ बाँचेका हामीहरूले पनि आन्दोलन गर्न सकिएन, राज्यलाई घचघच्याउन सकिएन भने सबै भ्रष्ट हुनेछन्। भ्रष्टले अझै प्रश्रय पाउनेछ। प्रहरी साथीहरू, हामी यो आन्दोलनमा हामी यातायातको क्षेत्रमा हामी पुरै बन्द गर्न सक्छौँ। हामीमा 80,000 यातायात व्यवसायी छौँ। प्रहरी साथीहरूले के भन्न चाहन्छु भने तपाईँहरू भोलि रिटायर भएपछि आउने हामीहरूसँग हो, हामीहरूसँग हो। अहिले भएका हाम्रो व्यवसायमा पनि लगभग 15% रिटायर आर्मीका साथीहरू र पुलिसका साथीहरू नेपालमा रहेका जति 15% रिटायर भएर आएकाको आधाभन्दा बढी विदेश हुनुहुन्छ। त्यो बाँकी रहेका आधा साथीहरू पनि हामीहरूसँगै हुनुहुन्छ। उपदानमा पेन्सनमा निस्किने बित्तिकै ए अङ्कल मलाई एउटा ट्याक्सी किनिदिनु पर्यो ल न भन्नुहुन्छ। साथीहरू, हाम्रो भोलि यही आन्दोलनमा सडक जाम गर्नु पर्यो भने सुरक्षाकर्मी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू अहिले 500% छ, अर्को साल 500% हुन्छ, अर्को साल हुन्छ, तपाईँहरू सक्नुहुन्न। स्वतः विदेश जाने यो साथीहरू, हाम्रो आन्दोलनमा तपाईँहरूले नुन सरकारको खाएर पनि हाम्रो आन्दोलनमा यो हामी हो सरकार, अब हामीहरूलाई सहयोग गर्नुहोस्, किनभने हाम्रो ट्याक्सबाट तपाईँहरूले तलब खाइरहनु भएको छ। यसरी सबै क्षेत्रमा हामीलाई बेसरी गाह्रो छ। व्यवसायको सन्दर्भमा भन्ने हो भनेदेखि त 1 घन्टासम्म बहस गर्दा पनि सकिँदैन।
हामीले सक्दैनौँ। त्यसो भएको हुनाले यो आन्दोलन निरन्तर जारी छ। यस्तै कोणसभा हुँदै हुँदै जानेछ, ठाउँ ठाउँमा जानेछ। र सबै साथीहरूलाई, व्यवसायी साथीहरूलाई पनि के म भन्न चाहन्छु भने आउनुहोस्, हामीले आह्वान गरेको बेलामा सडक जाम गर्न पर्दाखेरि सडक जाम गर्नुपर्छ, नत्र भने हामी फेरि हाम्रा छोराछोरी विदेशमा जान्छन्, हामीलाई पशुपतिमा लगाएर दाह संस्कार गर्ने कोही हुँदैन, तपाईँहरूको सन्तान कोही हुँदैन। अहिले त छैन, अब यही निरन्तर कायम भयो भने हुने छैन। त्यसो भन्दै प्रहरी साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ है, यातायातका साथीहरूलाई, किनभने भोलि उहाँहरू आउँदै हुनुहुन्छ यहाँ, भन्नुहुन्छ के गर्ने बाध्यता छ भन्नुहुन्छ। त्यसो भएर व्यवसायी साथीहरू नडराउनु होला, सबैबाट सहयोग छ, साथ छ। आह्वान भएको दिनमा हामीले सडक जाम गर्नु पर्ला, यातायात व्यवसाय यहीँ ठप्प पार्नु पर्ला। पोहोर हामीले यहीँ ठप्प गऱ्यौँ 7-8 घन्टा, अब पनि फेरि यस्तो आन्दोलन गऱ्यो भने देशै ठप्प पार्ने आह्वान गर्दै यो आन्दोलनकर्ताहरूलाई, यो जागरणकर्ताहरूलाई हामी यसरी सङ्गठित भएको कुरा अवगत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद।
आउनुहोस्, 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 आउनुहोस्। आदरणीय पूजनीय माननीय सम्माननीय, आदरणीय पूजनीय माननीय सम्माननीय हजुरबुवा हजुरआमा बुवा आमा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण महानुभावहरू आउनुहोस्। कुविचार कुकर्म कुसंस्कार र कुरीतिको गर्दैशील, कुविचार कुकर्म कुसंस्कार र कुरीतिको गर्दैशील नेपालको सम्पूर्ण सुपरिवर्तनको लागि सम्पूर्ण महानुभावहरूमा हार्दिक अपिल। आदरणीय जनसमुदायहरू, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण महानुभावहरू, अब अहिलेसम्मको गतिविधि हेर्दाखेरि हाम्रो यो आन्दोलनको मूल नारा भनेको अब बोल्छ नेपाल, अब जाग्छ नेपाल, समय सँगसँगै अब जुट्छ नेपाल, सम्पूर्ण कुका विरुद्धमा लड्छ नेपाल। त्यसकै लागि हामीहरू सम्पूर्ण मानवहरू अथवा सम्पूर्ण नेपालीहरू आफ्नो सम्पूर्ण अस्तित्व रक्षाको लागि हामी जाग्नुपर्छ, हामी लाग्नुपर्छ, सम्पूर्ण कुका विरुद्धमा हामी एकजुट भएर लड्नुपर्छ भन्ने हिसाबले नै हामी यहाँ आन्दोलनको लागि उपस्थित भएका छौँ। त्यसै गरी अहिलेसम्म भएका तपाईँ हाम्रा गतिविधि हेर्ने हो भनेदेखि, राजनीतिक गतिविधि हेर्ने हो भनेदेखि आज विडम्बनापूर्वक भन्नुपर्ने हुन्छ। के भनेदेखि तपाईँ हामी हेर्दाखेरि तपाईँको नेपाली देखिन्नौँ। हुन चाहिँ हामी 100% नेपाली हौँ, 100% 100% हामी नेपाली हौँ, तर देखिन्नौँ। यो विडम्बनाको कुरो हो, यो दुःखको कुरो हो। तपाईँहरूलाई अन्यथा लाग्ला, त्यसमा मलाई कुनै गुनासो छैन, तर हामी 100% नेपाली भएर पनि हामी नेपाली देखिन्नौँ, होइन? देखिनु पर्छ नि त, भन्नको लागि त देखिनु पर्यो, हो देखियो भनेर, तर हामी देखिन्नौँ। यो हाम्रो कमजोरी हो। यसै गरी यति मात्र होइन कि यो देश बिग्रिन यदि सबै कसैको महत्त्वपूर्ण जिम्मेवार र तपाईँको गल्ती कमजोरी छ भने त्यो मेरो छ भन्छु मैले। त्यो हरेक मान्छेले, हरेक नेपालीले त्यसरी बुझ्नुपर्ने जरुरी भइसकेको छ आजको परिस्थिति हेर्दाखेरि। दुःख मन नगरिकन, दुःख मन नमानिकन तपाईँहरूले छातीमा हात राखेर तपाईँको बोल्नुपर्छ, यो माटोको कसम खाएर भन्नुपर्छ, तपाईँ हाम्रो अस्तित्व यही माटोमा छ, तपाईँ हाम्रो सम्पूर्ण मूल अस्तित्व यही माटोमा छ। तपाईँ हामीलाई जन्म दिने बुवा आमादेखि लगायत कैयौँ पुस्ताहरूले तपाईँको यही माटोको उब्जनी खाएर आफ्नो सम्पूर्ण चिज गतिविधिहरू गरेर गइसक्नु भएको छ। आज हामी पनि त्यही अवस्थामा छौँ। हामीले यही माटोको खाइरहेछौँ, उत्पादन खाइरहेछौँ, तर पनि हामीले हाम्रो यो माटोलाई माया गर्न सकेका छैनौँ, यो माटोलाई चिन्न सकेका छैनौँ, तपाईँ हाम्रो मूल अस्तित्वलाई जान्न सकेका छैनौँ। यो विडम्बना हो, यो विडम्बना हो। यो विडम्बनामा तपाईँको जगेर्टिएर, यो विडम्बनामा तपाईँको त्रासमा बाँचेर अनि त्यसपछि यो विडम्बनाले गर्दाखेरि तपाईँको जलिल भएर बस्नु हुँदैन। अब हामी सम्पूर्ण हाम्रो आफ्नै कुका विरुद्धमा जाग्नुपर्छ, हामी हाम्रै विरुद्धमा उठ्नुपर्छ। त्यही भएर हामी एकचोटि नउठी हुँदैन सम्पूर्ण कुका विरुद्ध। यो दलीय व्यवस्था यो सबै फ्याँक्नुपर्छ भन्छु। यो मेरो व्यक्तिगत विचार हो, माफ गर्नुहोला। यो हामी दलदल भयौँ, यो दलदलमा फस्यौँ हामी। एउटा नेपाली भइसकेपछि नेपाललाई प्राथमिकता राख्नु पर्थ्यो, देशलाई प्राथमिकता राख्नु पर्थ्यो, माटोलाई प्राथमिकता राख्नु पर्यो।
पर्थ्यो। तर हामीले के गर्यौँ, दल दलीय व्यवस्था दल दलमा मात्रै हामी भाँसिरह्यौँ, दल दलमा हामी मात्रै झगडिरह्यौँ। त्यो भएर हामी माथि उठ्न सकेनौँ, हामीले देश चिन्न सकेनौँ, हामीले पार्टीको लागि दल दलको लागि मात्रै हामी लागिरह्यौँ। हाम्रो मूल अस्तित्व त्यतै मात्र खराब भयो, सिद्धिरह्यो, समय बर्बाद भयो। तपाईँ हाम्रो लगानी भनेको देशको लागि भएन। त्यही भएर त्यसकै परिणामस्वरूप हामी आज विदेशिनु परेको छ। तपाईँ हामी त्यसकै लागि एउटा भाषाको लागि हामी यहाँ लडेर युद्ध मर्नु परेको छ। सरकारले मार्छ नेपालीलाई, तपाईँको शरणार्थी बनाएर, वंशजको नागरिकलाई वंशजको नागरिकताले तपाईँको शरणार्थी बनाएर बेचिरहेको छ। तपाईँ हाम्रो कमी कमजोरीले गर्दा हो, कृपया ध्यान रहोस्। आदरणीय महानुभावहरू, तपाईँहरू मभन्दा धेरै बुद्धिजीवी र तपाईँको धेरै भोगेर यो अवस्थामा आइसक्नु भएको छ, जानी सुन्नु नै हुनुहुन्छ। मेरो कुरालाई अन्यथा नलिदिनु होला। तपाईँ हाम्रो कमी कमजोरीले गर्दाखेरि आज हाम्रो अवस्था यो भएको हो। यो देश बिग्रिन सबैभन्दा ठुलो हात मेरो छ। भले मैले यो देशको लागि बिगारेको छैन, मैले अन्तर्राष्ट्रिय पदक पनि दिएको छु, तर पनि म भन्छु यो देश बिग्रिन यदि कमजोरी र गल्ती कसैको छ भने त्यो सबैभन्दा ठुलो गल्ती कमी कमजोरी मेरो छ। किन भन्नुहुन्छ भनेदेखि मैले तपाईँ गल्ती नगरे पनि गल्ती गर्नेलाई खबरदारी गर्न सकिनँ मैले, त्यो भएर त्यो यो देश बिग्रिनको ठुलो हात मेरो हो। त्यसरी हरेक मान्छेहरूले चाहिँ त्यसरी जाग्नुपर्छ, त्यसरी तपाईँको आफू आफू आफैमा आफैलाई तयार गर्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य अहिले यहीँ राख्छु। हस्त, धन्यवाद।
नाममा, ब्याङ्कको नाममा जनता मार्न पाइँदैन, त्यो आन्दोलन। लघुवित्त सरकारीको नाममा जनताको घर निलाम गर्न पाइँदैन। हाम्रो आन्दोलन भनेको कसैको घर निलाम गर्न पाइँदैन, त्यो आन्दोलन हो। हाम्रो आन्दोलन भनेको भ्रष्टाचार गर्न पाइँदैन, तह तहको भ्रष्टाचार गर्न पाइँदैन। हजारदेखिको लाखसम्म यहाँ भ्रष्टाचार छ, जनतालाई मारिरहेका छन् पटक पटक, त्यो गर्न पाइँदैन भनेर राखेको आन्दोलन हो। हामी आम जनताको आन्दोलन हो। यसमा सबैजना म यो पार्टीको म त्यो पार्टीको नभनौँ, आम जनता आएर साथ दिउँ। यहाँ कुनैलाई कसै हामी केही भन्न आएको होइन। यो आम नागरिक हामी सबै जुटौँ, हाम्रो नेपाल देशलाई नेपाल जस्तो बनाऊँ। यो आन्दोलन भनेको हामीले नेपाललाई नेपाल जस्तो बनाउनलाई राखेको आन्दोलन हो। यो भ्रष्टाचारी तस्कर, यो मारवाडी र माफियाको लागि राखेको आन्दोलन हो। यिनीहरूलाई नलखडुन्जेलसम्म हाम्रो देशमा मुलुकमा शान्ति आउँदैन। हाम्रो युवा युवती, हाम्रो देशको दाजुभाइ दिदीबहिनी खाडीमा गएर दुःख गरिरहनु परेको छ, विदेशमा गएर दुःख गरिरहनु परेको छ। तस्कर माफिया कुन कुन ठाउँबाट आएर, देश विदेशबाट आएर हाम्रो देशमा राज गरेका छन्। त्यो हो हाम्रो आन्दोलन। त्यो राज गर्नको लागि, तिनीहरूलाई लखेट्नको लागि राखेको आन्दोलन हो। त्यसैले हामी सबै एक हौँ, एकजुट हौँ र यो आन्दोलनलाई सफल बनाऊँ। सबै मिलेर यो आन्दोलनलाई सफल बनाएर नेपाललाई नेपाल जस्तो बनाऊँ। आज तपाईँहरू घरमा हुनुहुन्छ, जहिले तहिले घरमा बसेर नबस्नुहोस्, हातमा हात मिलाउनुहोस्, आउनुहोस्। यही हो बेला, यही हो हाम्रो बेला। यतिखेर नगरे कतिखेर गर्नु? आएको छ मौका हामीलाई, होइन? यो भ्रष्ट दलालहरूलाई लखेट्ने मौका आएको छ। भ्रष्टाचारले देशै रित्याइसके, हामीले सोच्ने बेला आएको छ, होइन? यो हामीले सोचेनौँ भने हाम्रो बालबच्चा अब आउने, अब जन्मिने, अब आउने बच्चाहरूको भविष्य कस्तो हुन्छ? हेर्नु, बाटो बनाएको भन्छन् भ्रष्टाचार। बाटो बनाउँदा एउटा 5 करोड लाग्छ भने 10 करोड भनेका छन्, भ्रष्टाचार गरेका छन्। सबै आफ्नो कार्यकर्ता र आफ्नो छोराछोरीको भुँडीमा, आफ्नैको भुँडीमा हालेका छन्। खोइ आम जनतालाई? हामीलाई आर्थिक मन्दीले टाट पल्टिसक्यौँ हामी। खोइ उनीहरूलाई आर्थिक मन्दी? हामीलाई खाना छैन, उनीहरूलाई ऐस आराम छ। यिनीहरूलाई लखेट्नको लागि आन्दोलन हो। यिनीहरूको कहाँबाट आयो यति महँगो महँगो कार, कहाँबाट आयो यत्रो यत्रो ठुलो महल? यसको छानबिन गर्नको लागि आन्दोलन हो। भ्रष्टाचारीको विरुद्धमा राखेको आन्दोलन हो। एउटा चप्पल पड्काएर आउँछन् काठमाडौँ आएर राजनीति गरेर ठुला ठुला महल बनाउँछन्, तिनीहरूलाई लखेट्नको लागि आन्दोलन गरेको हो। हो, नेता भनेको जनताको नोकर हो, जहिले पनि बुझ्नुपर्छ। जनतालाई नोकर बनाए त्यसैले राखेको आन्दोलन हो। जनतालाई नोकर बनाउने काम नगरौँ, जनता पनि जागौँ भनेर राखेको आन्दोलन हो यो। यो आन्दोलनले हामीले परिवर्तन ल्याउनुपर्छ भनेर सोच भएर आएको हो। यो आन्दोलन गर्दा गर्दै हामीले यो आन्दोलन गर्दा गर्दै हामी मर्नु परे पनि हामी मर्न तयार छौँ, मार्नु परे पनि मार्न तयार छौँ भनेर राखेको आन्दोलन हो। यो आन्दोलनमा होमिसकेको छौँ हामी। त्यसैले कृपया तपाईँहरूलाई के भन्न चाहन्छु भने म भ्रष्टाचार नगरिदिनु होला भनेर हामीले धेरै पटक भन्यौँ, धेरै पटक। यदि तपाईँहरूले यस्तै ताल हो भने तपाईँहरूलाई हामी एक भएर लखेट्नलाई आइरहेको छौँ। यो कुरा हेक्का रहोस् नेताज्यू, हेक्का रहोस्। ल हस् त।
घाटले घाटले के भन्छ, तस्करहरूलाई ले भन्छ, यसपालिको हैजा तस्करहरूलाई लैजा।
ल नारा लाउनु न, नारा लाउनु भाइ, नारा लाउनु न, नारा लाउनु।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गर। समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गर। Hello hello, mic testing, mic testing, hello. साथीहरू, तपाईँले सुन्नु नै भयो। तपाईँ हामी कहिलेसम्म 30,000को जागिर खानका लागि म्यान पावरलाई 4 लाख तिरेर चाहिँ काठको बाकसमा लास बनेर फर्किनका लागि हामीहरूले यी नेताहरूलाई चाहिँ पाल्नका लागि हामीहरू अगाडि बढिरहने अति भइसकेको छ। ललिता निवास प्रकरण हेर्नु, व्हाइट बडी स्क्यान्डल हेर्नु, सुन काण्ड हेर्नु, गिरिबन्धु टी स्टेट प्रकरण हेर्नु, हेर्दा हेर्दै नेपाली नागरिकलाई चाहिँ भुटानी शरणार्थी बनाएर अमेरिका पठाएर कमिसन खाने कामसम्म गरे। यति गए गुज्रेका नेतृत्वहरूको नेतृत्वमा यो देश कसरी अगाडि बढ्न सक्छ, प्रगतिपथतर्फ कसरी लम्कन सक्छ? सोही कारणले गर्दा साथीहरू अब जाग्नुहोस्। तपाईँ हामी एकजुट भएर स्वतन्त्र नेपाली नागरिकको हैसियतले राजनैतिक स्थिरतालाई सुनिश्चित गर्न, भ्रष्टाचारको अन्त्य गर्नका लागि चाहिँ सबैजना एकजुट भएर राज्य सत्तालाई दबाब दिउँ। आजको दिनमा के केपी ओली सबै जनताले चुनेका प्रधानमन्त्री हुन्? होइन, उनले झापाको एक क्षेत्रबाट आउनु भएको, तर आज जनताको माग छ सबैबाट विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित हुनुपर्छ।
नेपालको कार्यक्रममा मलाई यति बेला एउटा प्रदीप रोदनजीको गजल याद आयो। जनता मरिरहेछन् ओखती नपाएर, सरकार त कमिसन खा कफन बेचेर। अब यो सरकारलाई, यिनी भ्रष्टाचारीहरूलाई अब पूर्व पश्चिम उत्तर दक्षिण हामी सबै नेपालीहरू मिलेर यिनीहरूलाई निकाली छोड्नुपर्छ, यिनीहरूलाई जडैदेखि चाहिँ उखालेर फाल्नुपर्छ भनेर हामी सबैले यसमा साथ दिनुहुन सम्पूर्ण नेपालीहरू, देशप्रेमी नेपाली जनताहरूलाई चाहिँ आग्रह गर्दछौँ। धन्यवाद।
हामी केही समय नारा लगाउनेछौँ, त्यसपछि हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरु हुनेछ। हाम्रो वक्ताहरूले सम्बोधन गर्नुहुनेछ। यहाँ छरिएर बस्नु भएको छ सबैजना कृपया चाहिँ अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, जाग जाग जनता जाग, जाग जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, यो देशलाई बचाउन जाग, यो देशलाई बनाउन जाग, जाग जाग जनता जाग। भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद खारेज गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। फेरि पनि हामी भन्न चाहन्छौँ, हामी कुनै व्यक्ति विशेषको विरुद्धमा लागेर अभियान सञ्चालन गरिरहेका छैनौँ। जस्तो किसिमको प्रणाली उहाँहरूले बनाउनु भएको छ, यो राजनैतिक अस्थिरता जो चाहिँ समृद्धिको कारक, समृद्धिको चाहिँ अभावको कारक तत्त्व भएको छ, यो राजनैतिक अस्थिरताको विरुद्धमा, उहाँहरूको अकर्मण्यताको विरुद्धमा आज हामीले चाहिँ कार्यक्रम गरिरहेका छौँ। तपाईँहरू पनि जाग्नु पर्यो, कहिलेसम्म सहेर बस्नुहुन्छ? अघि मेरो पूर्ववक्ता मित्रले भन्नुभएको जस्तै 52 डिग्रीको तापक्रममा तपाईँको आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि मात्र 4 लाख रुपियाँ म्यान पावरलाई दिएर 30,000को जागिर खान कतार, मलेसिया, दुबईबाट दुबईमा जाने, तर काठको बाकसमा 22 वर्षे 23 वर्षे छोरो चाहिँ काठको बाकसमा फर्किरहँदा लास बनेर त्यो आमाको स्थिति कस्तो होला एकचोटि कल्पना गर्नुहोस् त। यिनीहरू सिंहदरबार बालुवाटारमा बसेर यो देशलाई कसरी लुट्न सकिन्छ, यो राज्यको ढुकुटीलाई अझै कसरी दोहन गर्न सकिन्छ भनेर चर्चा गरिरहँदाखेरि प्रत्येक दिनमा हजारौँ युवाहरू आज यो देशमा सम्भावना नदेखेर, यो देशमा आफ्नो भविष्य नदेखेर विदेशिन बाध्य छन्।
हामीले यदि वास्तवमा यो देशका स्रोत साधनहरूलाई सही रूपमा परिचालन गर्ने हो, सदुपयोग गर्ने हो र सही नेतृत्व पाउने हो भने हाम्रो यो बङ्गलादेश लगायतका देशहरूभन्दा पनि राम्रो जिडिपी र पर क्यापिटल इन्कम हुन सक्छ। तपाईँ हामीले 30-40 हजार, 50-60 हजार कमाउनका लागि कतार, मलेसिया, दुबई गइरहनु पर्दैन। त्यो अवस्थालाई ल्याउनका लागि, त्यो परिस्थितिलाई सृजना गर्नका लागि प्रमुख उद्देश्य भनेको यो भ्रष्टाचारी सरकार, यी परम्परागत दलहरूलाई सचेत गर्नु हो। र अब तपाईँहरू सत्ताबाट हट्नुको विकल्प छैन भन्ने नै हाम्रो प्रमुख उद्देश्य रहेको छ। र जो जो बोल्न चाहनुहुन्छ उहाँले चाहिँ यता आएर कृपया आफ्नो नाम टिपाउनु होला। मुद्दा बुझि नै सक्नु भएको छ, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद ल्याउँदैछन् यिनीहरू। अब नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गर, समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र आयोग गठन गर, समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र आयोग गठन गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। म युवाहरू जाग्दैछन् भन्छु, तपाईँहरू नेताहरू भाग्दैछन् भन्नुहोला। युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्। अब मन्तव्यको क्रममा आफ्नो भनाइ राख्नु हुन मैले डाक्टर निकोलस भुसाललाई चाहिँ विनम्र अनुरोध गर्दछु।
जागौ नेपाली, उठौँ नेपाली, अस्तित्व रक्षाको लागि जुटौँ नेपाली। जागौ नेपाली, उठौँ नेपाली, अस्तित्व रक्षाको लागि जुटौँ नेपाली। कति आए यन्त्र तन्त्र, कति लगाए मन्त्र, हो कति आए यन्त्र तन्त्र, कति लगाए मन्त्र, सबैभन्दा सत्यानाशी भयो गणतन्त्र, भयो गणतन्त्र। जागौ नेपाली, उठौँ नेपाली, अस्तित्व रक्षाको लागि जुटौँ नेपाली, हो अस्तित्व रक्षाको लागि जुटौँ नेपाली। सुन चाँदी हिरा मोती सबै भए धोती, हो सुन चाँदी हिरा मोती सबै भए धोती। यही व्यवस्था रहिरहे देश नै मर्ने हो कि, देश नै मर्ने हो कि। जागौ नेपाली, उठौँ नेपाली, अस्तित्व रक्षाको लागि जुटौँ नेपाली, हो अस्तित्व रक्षाको लागि जुटौँ नेपाली। धर्म धर्मात्मा धरती प्राणी जगत रक्षार्थ, हो धर्म धर्मात्मा धरती प्राणी जगत रक्षार्थ, पूर्ण मुक्ति प्राप्ति सँगै जानौ सबै यथार्थ, जानौ सबै यथार्थ। जागौ नेपाली, उठौँ नेपाली, अस्तित्व रक्षाको लागि जुटौँ नेपाली, हो अस्तित्व रक्षाको लागि जुटौँ नेपाली, हो अस्तित्व रक्षाको लागि जुटौँ नेपाली। धन्यवाद।
कार्यक्रम समापन गर्नुभन्दा अगाडि मैले के भन्न चाहे, पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। यिनीहरूले महाकाली बेचे, कोशी बेचे, गण्डकी बेचे, टनकपुर बेचे, विभिन्न राष्ट्रघाती सम्झौताहरू गरे, तर अब देश मात्र बेच्न बाँकी छ। सोही कारणले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको लागि, विदेशमा रहेका नेपालीहरूको मताधिकारको सुनिश्चितताका लागि राजदूत लगायतका संवैधानिक आयोगहरूको आयुक्त र प्रमुख आयुक्तहरूको राजनीतिक नियुक्तिबाट मुक्त बनाउनका लागि, यो लोकतन्त्रलाई लोकतन्त्र जस्तो चलायमान बनाउनका लागि घाँस बाँस कपासको सुनिश्चितताका लागि तपाईँ हामी सबैजना एकजुट हौँ र नेपालीहरू एक भयौँ भने हामीले भ्रष्ट नेताहरूलाई तहलगाउन सक्छौँ भनेर प्रमाणित गरौँ। म फेरि पनि भन्न चाहन्छु, यहाँ उपस्थित मध्ये हामी कोही पनि नेता बन्न आएका होइनौँ, कोही पनि नेता बन्न आएका होइनौँ। तर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, भ्रष्टाचारको न्यूनीकरण हुनुपर्छ, विभिन्न आयोगहरूमा जुन राजनीतिक नियुक्ति छ राजनीतिक नियुक्तिबाट मुक्त हुनुपर्छ भन्ने ध्येयको साथ हामी अगाडि बढिरहेछौँ। तपाईँहरूले हामीलाई साथ दिनुहोस्। हाम्रा वीर पुर्खाहरूले आर्जेको मुलुक, हाम्रो वीर पुर्खाहरूले यो अङ्ग्रेजहरूसँग लडेर, विभिन्न तपाईँका सेनाहरूसँग लडेर यो देशलाई जोगाउनु भयो। त्यही वीर पुर्खाहरूको तातो रगत तपाईँ हाम्रो नसामा पनि बग्छ। तर तपाईँ हामी एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा भएर चाहिँ विभिन्न पार्टीको झोला भिरेर आजको दिनमा हामी चाहिँ एकीकृत हुन सकेका छैनौँ। अब नेपाली भएर आउँ र यो देशलाई वास्तवमा अब चाहिँ हजुरको आमूल परिवर्तन भनेर नेताको गफ मात्र होइन कि साँचो अर्थमा आमूल परिवर्तन गर्नका लागि जुटौँ। अभियानमा जोडिन चाहनुहुन्छ भने हाम्रो म्याम हुनुहुन्छ, तपाईँले आफ्नो नाम, ठेगाना, नम्बर दिन सक्नुहुनेछ। तपाईँको आफ्नो क्षमताको आधारमा, कार्यकुशलताको आधारमा तपाईँले जिम्मेवारी पाउनुहुनेछ। र जबसम्म यी नेताहरूलाई हामीले सत्ताच्युत गर्दैनौँ, लोकतन्त्रले चलायमान बनाउँदैनौँ, तबसम्म हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। धन्यवाद।